Welcome छ मेरो गोर्खाली भ्लग वानमा। जति पनि यो विवाह हेर्नुहुन्छ है, मेरो युट्युब च्यानलमा अहिले हालैमा मैले अपलोड गर्ने गरेको छु। हेर्नुहुन्छ उहाँ जति पनि जनाहरूले देखिनुहुन्छ है, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। र यसै गरी यहाँ चाहिँ यो चाहिँ बर्थडे मतलब पार्टीको हो। जस्तै अहिले भर्खर एन्ट्री भएको थियो बेहुला बेहुली, जस्तै एन्ट्री हुनुभयो यहाँको कार्यक्रम है, इङ्गेजमेन्ट जस्तै फोटोहरू माला साटासाट गर्ने, औँठी साटासाट गर्ने अनि त्यसमध्ये फोटोहरू खिच्ने है, त्यस्तो कार्यक्रम सुरु हुँदो रहेछ पहिला है। यो चाहिँ खाना खाने जग्गा हो, जुन चाहिँ बर्थडेको पार्टीको है, पार्टीको खाना खाने गरिन्छ। यहाँ चाहिँ अब बेहुला बेहुली एकदम वरमाला लगाउने है, दुबोको वरमाला लगाउने प्रक्रिया सुरु भइसकेको छ। यो दुईटा क्यामेरावालले चाहिँ फोटो खिच्नु दिँदैन क्या, यता छल्छ उता छल्छ, त्यही भएर चाहिँ टाढो गएर चाहिँ खिचेको है। र बेहुला बेहुली एकदमै भावुक हुनुहुन्छ। हेर्नुहोस् है अब के हुन्छ। बेहुली लडेको छन् यो टाइममा चाहिँ, यतिखेर मिस भयो। बेहुलीलाई अलिकति चोट लागेको जस्तो छ है। बेहुली चाहिँ हाम्रो दिदी हुनुहुन्छ है, साइली दिदी। उहाँलाई अलिकति खुट्टामा चोट लागेको कारणले गर्दाखेरि यहाँ सजिलै पारेर लगाउनु होला उहाँ। कङ्ग्रेचुलेसन दुवैजनालाई। हेर्नुहोस् है क्यामेरावाला चाहिँ कार्यक्रमै दिएको छैन कि, बहुत लेट गरिदिँदो रहेछ यिनीहरूले गर्दा। फोटो फोटो भन्छ है, फोटो गर्दाखेरि लेट गरिदिनु भएको छ है। त्यो भएर चाहिँ भिडियो राम्रो निकाल्छ होला सायद है, नभए जस्तो देखिन्छ गाइस। जति पनि आउनुभएको छ है, आफ्नो आफन्तहरूले बोलाउनु भएको छ है, र पनि भिडै भिडभाडै छ। यता चाहिँ हाम्रो भेना हुनुहुन्छ, एकदम हिरो माफिक बोक्नु भएको छ है। यता मेरो बाबा हुनुहुन्छ, ससुरो बाबा। र यसै गरी यता खदा बोकिरहनु हुने काका हुनुहुन्छ है। हाम्रो चाहिँ बाबा र काका दुईजना दाजुभाइ हुनुहुन्छ है। र यसै गरी है यता सालो, मेरो सालो पनि बसिरहनु भएको छ। पर आउँदै गर्ने मेरो वाइफ अनि छोरा देख्नुभयो होला दुईजना, एकदम नाटक पर्फेक्ट भएको छ आज चाहिँ। माटो फेरि धुन थाल्यो। बेहुला बेहुलीको गोडा धुने कार्यक्रम अब सुरु हुन गइरहेको छ। बेहुला र बेहुलीको जोडी चाहिँ पर्फेक्ट नै भन्नु परेको छ है, पर्फेक्ट छ है, एकदम सहेको छ जोडी चाहिँ। अघि लड्नु भएको थियो उचाल्दाखेरि त्यो खुट्टा दुखेको रहेछ दिदीको।
यहाँ चाहिँ एकदम
गोडा धुने कार्यक्रममा चाहिँ
फन्नी फन्नी गोडा चाहिँ दुईजना धुँदैछ है।
कनिदान थाल्यो।
यहाँ चाहिँ लाइन बस्नु परिरहेछ पुरा। यसरी आज कस्तो लाग्यो दिदीको बिहे?
मजा आउँदैछ, अब भोक लागेर चाहिँ लाइनमा बसेर खाना खान्छ।
अगाडि पुरा लाइन लागिरहेछ खानाको लागि, यस्तो भिड हो।
यहाँ परसम्म लागिरहेको छ। अनि यहाँ त यतिकै बसिरहनु भएको छ। यहाँ पनि एकदम लाइनै लाइन हो, एकदम लाइनै लाइन छ हो। त्यसै गरी हामी पनि यहाँ लाइनमा बसिरहेको छौँ। ल आयो आमा हो मजाले। ओए हुँदैन नि।
ल यता धुलो निकालिदिएको।
अनि अब त्यही छोडिएको थियो क्या अरे, हामीले चलाएन। अब चाहियो त बेहुला खाली खुट्टा लानु भयो नि, जुत्ता मात्रै लाएर।
ल अब मोजा खोलेर ल्याऊ। अनि दिदीलाई के दिने? दिदीलाई चाहिँ के दिने एक महिना तिमीलाई दिएपछि?
यो महिनाको मात्रै।
दिदी के भन्छन् है त? दिदी जे भन्छ त्यही अरे ल।
हुन्छ ल, दे भने पनि हुन्छ ल।